Hello guys, good morning. This is me Sunita Ghising अनि तपाईँहरूलाई मेरो च्यानल सुनिता घिसिङमा स्वागत छ। अनि आज चाहिँ हामी फेरि ट्रेक जान लागेका छौँ। ट्रेक चाहिँ हामी गोसाइकुण्ड जान लागेका छौँ। अनि त्यही भएर म चाहिँ यहाँ माछा पोखरीमा आएर गाडी चढिसकेँ, साथीहरूलाई कुर्दैछु। यहाँ मजाले तरकारी बजारहरू पनि लागिरहेछ। गाडी चाहिँ हाम्रो यही हो, हामी यसमा जान लागिरहेका छौँ। यहाँ चाहिँ मजाले तरकारी बजार लाग्छ नि त बिहान माछा पोखरीमा। You can see guys. जहिले म चाहिँ मेरो घर नजिक भएर हो कि हो, जहिले म चाहिँ कुर्नुपर्छ क्या मेरो साथीहरूलाई। अब तिनीहरू हाफ आवरमा आउँछ भनेर भनेको छ। Let's see कति बजी आइपुग्छ उनीहरू। ढिलो आउने मान्छेहरू चाहिँ यिनीहरू हो है। यहाँ हेर्नुहोस् त, यहाँ मलाई यस्तो कुराको होइन, मेरो घर नजिक भएर फाइनली आइपुग्यो। यहाँ हाम्रो दिदी र छेसाङ हजुरले देख्नुभयो होला पुरानो भिडियोमा, एकदम लेट। दिदी त पुरै मन्दिर सन्दिर गएर हो क्या। दिदी टिका सिका लाएर भएको त, दिदी टिका सिका लाएर भएको त।
म त पूजा गरेर म त 4 बजीदेखि उठेको उयो सुत्ने मजाले।
कस्तो राम्रो धानहरू हो वैशाख महिनामा नि। अझ यो त वैशाखमा होइन, भर्खर पो वैशाख लागिरहेछ।
हो त नि, आज 5 गते अनि
त्यही त भर्खर वैशाख, यो त अगाडि नै रोप्यो होला त्यसो भए त।
हरियो भनेको एक महिना अगाडिको हरियो न त।
चैतमै रोपेको होला। कस्तो फिल भइरहेछ नाना?
एकदम राम्रो भइरहेछ। अलिअलि रिङ्गटा घुमाइदियो, अहिले सुन्तला खाँदैछु।
हजुर ठिक हुँदैछ।
अँ, ठिक हुँदैछ।
यहाँ हुनुहुन्छ हाम्रो महानुभाव दिदीहरू, पुरै चिकित्सा के अरे सिकिस्त भइरहेछ। ऊ त्यहाँ ओहो। अनि यहाँ छ हाम्रो बहिनी,
रिल्याक्स होइन, जस्ट लिभिङ रिल्याक्स।
रमाइलो भइरहेछ होइन?
एकदमै रमाइलो भइरहेछ।
अझै रमाइलो गर्नुपर्छ माथि गएर। तर सिन चाहिँ एकदमै राम्रो क्या है। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी त्यहाँ टिकट गर्न जान लागेको। हाम्रो यो चाहिँ लाङटाङ र गोसाइकुण्डको लागि चाहिँ टिकट काट्नुपर्छ, त्यही भएर चाहिँ फाइनली धुन्चे आइपुग्यौँ। दिदी कस्तो फिल भइरहेछ?
एकदम निन्द्रा लागेर होइन, रमाइलो फिल भएछ, चिसो छ। मैले चाहिँ अलिक गर्मीको लुगा हालेको छु। अब फिलिङ लिनै बाँकी छ एक्सपिरियन्स।
अब अझै हिँड्न बाँकी छौँ हामी। Let's see, हेरौँ सबै राम्रै हुन्छ होइन दिदी? धुन्चे बजार। हामी चाहिँ ट्रेक सुरु गरिसक्यौँ साथीहरू। त्यहाँ हेर्नुहोस् हाम्रो प्रिय दिदीहरू यहाँ हुनुहुन्छ, कोरियन आजुमा। टाइम हामी लाङटाङ जाँदा चाहिँ त्यो बाटो हुँदै स्याफ्रुबेसी गएर गएको थियौँ। अहिले चाहिँ हामी धुन्चेबाटै हिँड्दैछौँ। कति क्युट है, यता हेर त, यता हेर न, कस्तो रातो गरेर। के हो तिम्रो नाम? नानु माया। अनि तिम्रो नाम? अबि कति क्युट हेर न। पुलमा आइपुग्यौँ। यहाँ हुनुहुन्छ। हेलो
हाई। पुलमा चाहिँ लामो टुर गर्दाखेरि चाहिँ पुलमा पाती चढायो भने घुँडा नदुखोस् भनेर।
फुलपाती,
ल खै हामी गोसाइकुण्ड जाँदैछौँ हाम्रो बहिनीको भ्लगमा।
हेलो गरिदेऊ नि त।
हेलो।
ल let's go. अब हामीले चाहिँ चढाएनौँ है, हामी दिदीहरूले चढायो। म चाहिँ अलिकति अगाडि आइपुगेँ, त्यही भएर दिदीहरूलाई कुर्दैछु। दिदी हाई पिस। वाह बबाल देखेँ बबाल। ल उनीहरू नै आइपुग्यो। यता कस्तो भइरहेछ त? बाटो हेर्दा चाहिँ कस्तो राम्रो बाटो। फर्स्ट टाइम आउँदा त लास्ट गाह्रो हुन्छ होला, किनभने भर्याङै भर्याङ छ है। ल ल बिस्तारै आउनु। बच्ची अगाडि आइपुगिसक्यो देउराली, दिदीहरू आउनु बाँकी छ। यो घोडालाई मैले अनि उतेको क्या, यसलाई के भन्छ, बिकानको यो क्या, खाँदो रहेछ कस्तो मजाले। हेर्नु है त। अझै बाँकी छ। पनि फुक्दिनु भयो यहाँको सिस्टरहरूले।
आनन्दले खुट्टा सेकाउने हो यसरी यहाँ। अब आज चाहिँ हामी फर्स्ट डेमा देउरालीमै बस्यौँ। उहाँ सिस्टर हुनुहुन्छ है, beautiful sister, thank you. Good morning guys, it's day 2 and we are in here Deurali. देउरालीमा हामी यहाँ बास बसेका थियौँ अनि आज चाहिँ हामी लौरीबिना पुग्ने हाम्रो डेस्टिनेसन छ। होप सो राम्ररी आरामले सकुशल पुग्न पाए राम्रो हुन्थ्यो, पुग्छौँ पनि होला। अब चाहिँ हामी ब्रेकफास्ट गरेर हिँड्न लागेका छौँ। एन्ड टु बी अनेस्ट, मलाई चाहिँ यहाँको बारेमा एउटा कुरा के मन पर्यो भने, यहाँको मात्र होइन, प्रायः ट्रेकिङ जाँदाखेरि मैले फिल गरेको हुन्छु, उनीहरू जे पनि अर्ग्यानिक क्या, जे नि अर्ग्यानिक, आफ्नै बारीमा खेतीपाती गर्ने अनि आफ्नै बारीको भेजिटेबलहरू दिने हामीहरूलाई। अनि कस्तो फ्रेस, कस्तो हुन्छ नि, स्वादै बेग्लै लाग्ने क्या। हजुरलाई देखाउँछु है त म। सब आफ्नो बारीको क्या। अब प्याजहरू, आलुमा प्याजहरू मिसाएको छ, सागहरू बनाएको छ, सब आफ्नो बारीको क्या। अब यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ, यो डाँडा कटेर दिम्से हुँदै चन्दनबारी हुँदै हामी चाहिँ आज लौरीबिना पुग्ने चाहिँ सोचेका छौँ। ओ त्यो माथि डाँडो, मलाई मेरो साथीहरूले भिडियो खिचेको डाँडो जस्तो लाग्यो यसो हेर्दाखेरि। फेरि अहिले त एकैछिनमा कुहिरो लाग्यो, अघि कस्तो क्लियर थियो। हिजो चाहिँ पानी परेको थियो अनि चिसो चाहिँ चिसो चिसो छ। हामी यस्तो तलबाट आएका थियौँ, यो होटलमा बसेका थियौँ, Hotel View Point Deurali. And let's go inside.
ओ यो अलिकति बोकेर दिँदा हुन्छ होला है।
How is the feeling?
It's good.
And दिदी?
Morning view. Good morning.
यहाँ कस्तो फिल भइरहेछ?
एकदम राम्रै। कफी यहाँ देखाउँ।
अनि सीमा, ल यता हेर न त एकचोटि। राम्रो रमाइलो भइरहेछ अहिलेसम्म।
देउराली है यो?
अँ, देउराली।
आज हामी देउरालीदेखि लौरी विनायकसम्म होइन, बाहिरको चाहिँ खिच्नु।
अब लौरीबिना हाम्रोको डेस्टिनेसन। अब चाहिँ हामी हिँडेको, हिँड्न सुरु गरे साथीहरू। अब देउरालीबाट आउँदाखेरि लालीगुराँसहरू सकिएको होला भनेर सोचेको थिएँ, तर स्टिल रहेछ। तलतिर पनि देखेको थिएँ रातोहरू। यहाँ हेर्नु न कस्तो राम्रो। यो चाहिँ एउटा लालीगुराँसको बोट देख्न पाएको छैन, यहीँ भुलेर बसिरहेछौँ। हेर्नु न, वा स्टिल छ क्या लालीगुराँस अहिलेसम्म पनि है। वाउ, त्यही भएर मैले पनि एउटा फुल सिउरेँ साथीहरू। कस्तो राम्रो हेर्नु न, वाउ कस्तो राम्रो। के यो मेरो ग्लो हो? यो मेरो नेचुरल ग्लो हो? I don't think so. म ट्रेकिङ आएर मेरो नेचुरल ग्लो आएको हो। मामा मिया, कसैको खाना लागोस्।
टाउको।
सिलुलु हेर्नु त कति राम्रो छ लुलु। अब हामी चाहिँ दिम्सामा आइपुग्यौँ साथीहरू।
अब यस्तो गर्ने होइन,
अनि यसरी मास्क लाउने। वाउ
यस्तो गर्ने
फ्याबुलस आजुमा। अब चाहिँ हामी दिम्सा आइपुग्यौँ। अब हामी चन्दनबारी गएर खाना खाने हामीले सोचेका छौँ साथीहरू। ल अब जान्छौँ हामी।
सार्दैन हौ फोटो छ।
कस्तो धेरै फुल्छ नि है।
सेतोलाई त हामीले लालीगुराँस भन्दैन, चिमल भन्छ। यहाँतिर चाहिँ के भन्छ? हेर्नुहोस् न कति राम्रो फ्लावरहरू। ओ my God, still रहेछ। We are so lucky है। ल अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ यहाँबाट। हामी चाहिँ यहाँ बल्ल बल्ल एउटा जङ्गल कटेर रेस्ट गरिरहेछौँ। यहाँ छ मेरो साथी। अनि हेर्नु न साथीहरू, मलाई कस्तो थकै लागेको भएर होइन भिडियो खिचाउँ जस्तै लाग्दैन कि, तर फेरि यो प्राकृतिक के भन्छ यसलाई, प्राकृतिक सौन्दर्य कि सुन्दरता भन्छ, सुन्दरता देखेर चाहिँ मैले आफूले आफूलाई रोक्नै सकिनँ क्या। हेर्नु न, पछाडिबाट देखाउँछ है, अगाडिबाट कस्तो कस्तो आयो क्या, किन यस्तो आयो। हामी चाहिँ आफूले आफूलाई लक्की ठानेछौँ कि आउँदा आउँदै बाटोमा लालीगुराँस टन्नै छ, सकेको छैन, त्यही खुसी लागिरहेछ। फाइनली चन्दनबारी आइपुग्यौँ। तर के साथीहरू भन्नुहुन्छ होला तपाईँहरूले, कति लालीगुराँस मात्रै देखाएको भनेर। यसको यहाँको यही हो के खासियतै यो। हेर्नु न, हेर्नु न, यहाँ हेर्नु न, बाटो बाटोमै जताततै यस्तो के बाटो भयो अरे के।
हेर्नु नि त, सेतो झन् एकदम मान्छे, हेर्नु न।
धन्यवाद।
है, कस्तो राम्रो देखेको। तिम्रो नाम के हो? यता हेरेर भन न। ओ फुलमाया, फुल जस्तै रहेछ। त्यही भएर खाना खाने ठाउँमा आइपुग्यौ। सबजना यहाँ थकाइ मारेर बसिरहेका छन्।
हो भने।
यसलाई भन्छ चन्दनबारी। त्यहाँ हेर्नुहोस् फुल।
चन्दनबारी भनेको बहिनी।
अँ, चन्दनबारी। यहाँ हेर्नुहोस्, चाहिँ खाना आइपुग्यो दिदी।
यो फोहोर होइन है।
एकदम दामी।
शेर्पा होटल।
त्यत्तिकै छ, जस्तो नहुने, बाहिर भित्रबाट पनि जाँदैन, बाहिरबाट पनि जाँदैन।
यता?
होटल है यो चाहिँ। एकदम खाना चाहिँ राम्रो लाग्यो।
सीमा, कस्तो लाग्यो? ल यहाँ।
वाउ।
वाउ, हामी अब खाना खान लाग्यौँ। यहाँ मेरो साथीले त मलाई सोध्दै नसोधिकन सुरु गरिसक्यो। अनि यहाँ चाहिँ हाम्रो होटलको दिदी है। दिदी नमस्ते, सन्चै हुनुहुन्छ नि?
सन्चै छु हजुरहरूलाई।
अँ, हामीलाई तपाईँको होटल एकदम मन पर्यो है दिदी।
धन्यवाद आउनु भएकोमा धेरै धेरै।
हजुर।
खाना लिनुहोस्।
अँ, अब हामी नै खाना खान्छौँ।
ठाउँको नाम चन्दनबारी।
चन्दनबारी है ठाउँको नाम चाहिँ। यस्तो दामी छ।
शेर्पा होटल होइन?
शेर्पा होटल, अँ, यस्तो राम्रो छ। हामी चाहिँ यहाँ चन्दनबारीमा चिज फ्याक्ट्रीमा आएको छौँ है। एकचोटि यो झिक्दिनु न कि नाकिदिउँ।
नाकेर गर्नु है।
हेर्नुहोस् त चिजहरू। ओ my God, चिजहरू चाहिँ यसरी स्टोर गरिँदो रहेछ। वाउ, तपाईँहरू पनि गोसाइकुण्ड जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ चन्दनबारीमा यो चिज फ्याक्ट्री चाहिँ छिर्नु होला, किन्नु होला। एकदमै मिठो छ। टेस्ट पनि गर्न दिएको थियो हामीलाई। वाउ। त्यो डाँडाबाट हिँड्न सुरु गरेको देउराली, त्यहाँबाट त्यो दिम्सा, त्यहाँबाट यो चन्दनबारी। कम त गाह्रो रहेछ हेर्दाखेरि, त्यहीँ त्यहीँ देखे पनि। मेरो साथी, हामी चाहिँ यहाँ चोलङपाटीमा आइपुगेको। हेर्नु न, पानी परेर बिजोग भएर छ। यहाँ भाइहरूले हामीलाई हेल्प गरिदिरहेको छ। हाई गरिदेऊ। तिम्रो नाम के हो? तिम्रो टिकटक होइन क्या, भ्लग हो।
मेरो नाम हिमेश हो दिदी।
हिमेश के हो? हिमेश तामाङ। के तामाङ हो तिमीहरू?
म थोकर।
थोकर। अनि ऊ चाहिँ, उहाँको नाम चाहिँ के हो? यता हेर्नु त।
दिपक पाण्डे।
पाण्डे।
दिपक पाण्डे।
दिपक के हो त्यो? तामाङ चाहिँ के तामाङ? योन्जन। मेरो आमा नि योन्जन हो।
भनेपछि हामी सोल्टा सोल्टी नै पऱ्यो।
होइन, म त मामा भन्ने हो।
किन मामा?
मामा भन्ने हो, मेरो आमाको भाइ बनाइदिने हो म त के। अनि हामी चाहिँ यहाँ रेडी गर्दैछौँ। पानी परिरहेको छ, रेनकोटहरू रेडी गर्दैछौँ। Now we are heading towards माथि लौरी विनायक। Let's see कस्तो छ। But weather, oh my God, weather.
ल, हामी चाहिँ अब गोसाइकुण्ड आउनुको लागि चाहिँ 5.5 किलोमिटर बाँकी छ होइन। 3647 millimeter चाहिँ माथि आइसकेको छ।
ओरिजिनल घिसिङ चाहिँ
यो चाहिँ यो चाहिँ एकदम
छेसाङलाई ह्यान्डओभर गरेको छु। हामी चाहिँ यहाँ रमाइलो गरिरहेको छौँ। हेर्नु त, भुइँभरि असिनै असिना परिरहेछ, रमाइलो भइरहेछ।
भुइँभरि असिना। माछा। म चाहिँ जादु फिल्मको, ए के अरे, जादु होइन?
अँ, जादु फिल्मको होइन, ऋतिक रोशन होइन, जादु नै हो उहाँ चाहिँ।
ऋतिक रोशन। जादु भइरहेछ म ऋतिक रोशन।
स्पेसबाट भर्खर झर्नु भएको है उहाँ चाहिँ।
डबल ट्रिपल लगाइरहेको छु।
ल, let's go. हामी चाहिँ यस्तो पानीमा हिँडिरहेछौँ कि यहाँ हेर्नुहोस् न, सबजना छ। अनि हिँडेको छ, हिँडेको छ, ए, कम्ता उकालो हिँडेको होइन। अनि त्यहाँ हेर्नुहोस् न साथीहरू, भ्यू यता हेर्नुहोस् त माथि। अब हामी चाहिँ लौरी विनायक गएर बस्छौँ साथीहरू। पानी परेर मेरो क्यामेरामा पनि उ भइरहेछ। Hello, good morning. It's day 2 and we are in here.
लौरी विनायक एन्ड हेर्नुहोस् त्यहाँ भ्यू। अनि अब चाहिँ हामी गोसाइकुण्डतर्फ लाग्दैछौँ। हेरौँ कति घन्टामा पुग्छ। अनि हिजो चाहिँ मैले यहाँको हाल्न पाइनँ, बेलुका आइपुग्यो भनेर, किनकि यस्तो हेभी पानी परिरहेको थियो, पसिना परिरहेको थियो, त्यही भएर। अब हामी गोसाइकुण्डतर्फ लागौँ है त। म चाहिँ लुङ्गी लाएको छु गाइजहरू। उफ। म चाहिँ हिँड्दा हिँड्दा एक्लै यहाँसम्म आइपुगेँ। यहाँसम्म हेरौँ न यसलाई के भन्छ। साथीहरू तल आउँदै हुनुहुन्छ। अनि पछाडि हेर्नुहोस् न, ओ my God, sunrise हुँदैछ। यो हेर्नुहोस् त। वू! अनुहार चाहिँ मेरो एकदमै कालो आइरह होला। Don't mind साथीहरू, जस्ट इन्जोय the view. अब एकछिन पछाडिबाट देखाउँछ है त। म चाहिँ यहाँ माथि आइपुगेँ। अझै आएर न कति हिँड्नुपर्छ। आउँदै हुनुहुन्छ, हेलो गरिदिनु दिदीहरू भनिदिनुहुन्छ, साथीहरू भनिदिनुहुन्छ, एउटै अफिसको कलिग हो। हजुर शिवा, हेलो। दुईजना कतातिर छन्, तलतिरै छन्। अब भ्यू हेर्नुहोस्। Hello, hi, good morning. आज चाहिँ हाम्रो डे 3 रहेको छ। मैले अघि पनि भनिसकेको छु फर्स्टमा, आज हाम्रो डे 3 भनेर। हामी चाहिँ लौरी विनायकदेखि यहाँसम्म हिँडेर आइसकेका छौँ। 5:30 बजे हिँड्दा नि लाइक हामी हिँड्न नसकेर हो कि हामी, तर ढिलै आइपुगिरहेका छौँ। अनि जति गाह्रो भए पनि यो हिमालहरू देखेर चाहिँ ओ my God, एकदम रमाइलो लागिरहेको छ। जे होस्, अब हामी बिस्तारै बिस्तारै हिँड्छौँ। हेरौँ अब गोसाइकुण्ड कति घन्टामा पुग्छ। दिदी केही भन्नु छ दिदीलाई?
मलाई पनि खासै भन्न त अलिक सास बढिरहेछ, अलिक रमाइलो पनि लागिरहेछ। यो सिनहरू देख्दा खुसी पनि लागिरहेछ। यसो अब धर्म कमाउन आएको छौँ होइन, अलिक दुईजना बहिनीहरू तल छ, टेन्सन लागिरहेछ। माथिबाट ड्रोन पनि आयो, को कसको हो।
कस्तो मजाले भिडियो गरिरहेछ।
भयो। फाइनली हामी बुद्ध भगवान् ठाउँमा आइपुग्यौँ। अब त्यहाँबाट धेरै छैन भनेको छ, त्यहाँबाट अलिकति उता गएपछि तेर्छ अरे। अनि हाम्रो साथीहरू नि आइपुग्यो। के भइरहेछ? के न सरस्वती कुण्ड रहेछ साथीहरू। हामी चाहिँ यत्रो पार गरेर यहाँ आइपुग्यौँ। घोडा चढ्छु भनेको डर लागेर, ल ल डर लागेर दिदी माथि पुगिसक्नु भयो। फाइनली हामी गोसाइकुण्ड पुग्न लाग्यौँ। ऊ त्यहाँ पर घरबाट तलतिर अरे यो भैरव कुण्ड, यहाँबाट चाहिँ ओह्रालै ओह्रालो रहेछ। अब let's go. Gosaikunda आइपुग्यो साथीहरू। 4830. Oh my God. हेर्नुहोस् है, फाइनली। फाइनली हामी गोसाइकुण्ड आइपुग्यौँ। अनि यहाँ चाहिँ हामीले बाटोमा भेटेको दिदी, कस्तो भइरहेछ भन्छु न? हो, डुबुल्की नि मार्नुभयो? Oh my God, strongest. अनि हामी चाहिँ यसरी आइरहेछौँ। अञ्जना दिदी यता हुनुहुन्छ। दिदी, how was the feeling? Little bit tired, but एकदमै राम्रो फिल पनि भइरहेछ। ल।
बल्ल हामी मन्दिर आइपुग्यौँ। अब हामी यहाँ दर्शन गर्ने भनेर सोचिरहेको छौँ। अब हामी जल लिन जानु लागेको, जल ल्याएर चढाउनु पर्ने रहेछ यहाँबाट, त्यही भएर जल लिन जाँदैछौँ। लुङ्गिला चाहिँ फेरि हेर्नु साथीहरू। हामी चाहिँ फाइनली गोसाइकुण्ड दर्शन गरेर आयौँ। यहाँ छ मेरो साथी, माथि मात्रै देखाएको छु। पुरै चिसोले यसलाई चाहिँ गाह्रो भइरहेछ। मन्दिर चाहिँ त्यहाँ तल छ। जे होस्, हामीले दर्शन गरेर आयौँ। हजुरहरू पनि आउनु होला, एकदमै राम्रो छ। लाइक जति उकालो हिँड्यो भने वर्थ it चाहिँ छ है। हामी चाहिँ गोसाइकुण्डको यात्रा पुरा गरेर फेरि लौरी बिनाका आइपुग्यौँ। ब्याकप्याकहरू सबै रेडी भयो। साथीहरू, म चाहिँ क्या हिजो जाँदाखेरि नि यो बाटोमा क्या खिचेको थिएँ होइन, आज नि खिच्दैछु कि। हेर्नु न, कति धेरै, कति धेरै छ बाटोभरि क्या, बाटोभरि छ बाटो। I hope मेरो यो गोसाइकुण्ड ट्रेकको भिडियो हजुरहरूलाई मनपर्नेछ। मन नपरे पनि लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। Bye bye, have a good day.